नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल फागुन 22 गते, तदनुसार सन् 2026 मार्च 6 तारिक, आज शुक्रबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ती, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
दाङ सहित देशैभर शान्तिपूर्ण रूपमा मतदान सम्पन्न। दाङका 3वटा निर्वाचन क्षेत्रमा 58% मत खस्यो। बबई गाउँपालिकाको मलै मतदान केन्द्रमा भने शून्य मत।
हामी मतदान प्रक्रियामा सहभागी हुनौँ भन्नुभयो, प्रयास त गऱ्यौँ, आउनुहोस् होइन, तपाईँहरूको लागि हामी बजेट खर्च गरेर पठाएको छ भन्यौँ, होइन हामी यसमा चाहिँ असहमत छौँ सर, यसपटक हामी मतदान गर्दैनौँ भन्नुभएको छ, हामी दिँदैनौँ भन्नुभयो।
सल्यानमा 50% मत खस्यो, रोल्पामा 46% मत खस्दा रुकुममा 59% मत खस्यो।
र देशभरका अधिकांश स्थानमा आज मात्रै मतगणना सुरु हुने। अहिलेसम्म 27वटा निर्वाचन क्षेत्रमा मतगणना जारी, 23वटा क्षेत्रमा रासोपाको अग्रता कायमै।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्रपत्रिकाले निर्वाचन विशेष सामग्री प्रसारण गरेका छन्।
हिजो देशैभर शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। निर्वाचन आयोगले देशभर करिब 60% मत खसेको प्रारम्भिक जानकारी दिएको छ। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले देशैभर करिब 60% मत खसेको प्रारम्भिक अनुमान गरेको जानकारी दिनुभएको हो। निर्वाचनमा 1,89,03,689 मतदाता रहेका थिए, जसमा 96,63,358 जना पुरुष मतदाता रहेका थिए भने 92,40,131 महिला मतदाता र 200 अन्य मतदाता रहेका थिए। मतदान कार्य शान्तिपूर्ण रूपमै सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। यसैगरी गृहमन्त्री ओमप्रकाश अर्यालले बिहिबारको निर्वाचनलाई अभूतपूर्व भनी टिप्पणी गर्नुभएको छ। निकै शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको भन्दै उहाँले सरकारको योजना सफल भएको जानकारी दिनुभएको छ। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले पनि आफूहरूको योजना सफल भएको बताउनु भएको छ। निर्वाचनको तयारी गरिरहँदा विभिन्न निकायहरूबाट असहयोग हुने र निर्वाचन सम्पन्न हुँदैन भन्ने संशय भए पनि त्यसलाई चिर्दै सरकार निर्वाचन गराउन सफल भएको उहाँले बताउनुभयो।
खुसी लागेको छ। एउटा त हाम्रो लगनशीलता हो, पुरै मन्त्रीमण्डलको लगनशीलता। हामी यति लगन भयौँ, हामीले कसले के भन्छ, के आलोचना गर्छ, कसले के एट्याक गरिरहेछ, कसले कस्तो कुराको चाहिँ उ गरिरहेछ, कसले बाधा गरिरहेछ, कसले अवरोध गरिरहेछ, कसले बाटो छेकेको छ। धेरैपल्ट निर्वाचन हुँदैन हुँदैन पनि भनियो, तर हामी त्यतातिर कतैतिर ध्यानै दिएनौँ क्या। एक कुरो लागेको लागे, आफ्नो काममा लागेको लागे, एकपछि अर्को लागेको लागे गऱ्यौँ। एउटा कुरा। अर्को कुरा चाहिँ दलहरूलाई पनि हामीले फकाउने फुल्याउने, यो वातावरणलाई सुदृढ बनाउन यो निर्वाचन बाहेक अरू केही उपाय छैन भनेर उहाँहरूलाई पनि सम्झाउने, पुरानालाई, नयाँलाई त केही गर्नु परेन, उहाँहरू तयारै हुनुहुन्थ्यो। अनि हामीले त्यसरी कुराकानी गरेर, म मात्रै होइन, सबै मेरो मन्त्रीमण्डलका भएसम्मकाले प्रयास गर्नुभयो। अब यसपल्ट चाहिँ एकदम मितव्ययी भएको छ, एकदम सोचेर सम्झेर गऱ्यौँ, त्यस्तो कुनै खालको नराम्रो कहीँ केही त्यस्तो भएन। निर्वाचनमा जनताहरूले पार्टिसिपेट पनि गर्ने, जुन किसिमको यो निर्वाचन हुनै सक्दैन भनिन्थ्यो, चुनौती नै थियो नि, तर सफल भयो।
यसैबीच उहाँले अब आउने सरकारले जेनजी आन्दोलनको मर्म बुझेर शहीदका सपना पूरा गर्ने गरी काम गर्नुपर्ने बताउनुभयो।
अहिले अब आउने सरकारसँग हाम्रो आशा के हो भन्दाखेरि जेनजीहरूले जे माग गरेर चाहिँ सङ्घर्ष गरेका थिए सडकमा, तपाईँलाई भ्रष्टाचारको अन्त्य होइन, सुशासनको कुरा, नेपालीहरूले रोजगारीको निम्ति विदेशी नपरोस्, युवाहरूले बाहिर पढ्न जाने, कलिला कलिला युवाहरू चाहिँ नोकरी गर्न जाने, त्यहाँबाट मृत्यु वरण भएर बाकसमा फर्किनु पर्ने यस्ता घटना नहोस्, मुलुकको आर्थिक विकास होस्। अनि हामीले देखेका कमी कमजोरीहरू जसलाई लामो फिरिस्त छ, तपाईँलाई अहिले म सबै बताउन त सक्दिनँ, तर त्यसको चाहिँ हामी एउटा के छ भन्दाखेरि अन्तिममा एउटा मेमोरी चाहिँ उहाँहरूलाई जानकारी गराउने गरी हामी बताउने प्रयास गर्छौँ उहाँहरूलाई त्यसबाट।
यसैबीच यता दाङ जिल्लाभर 58.33% मत खसेको छ। लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङका अनुसार हिजो भएको निर्वाचनमा दाङ जिल्लाभर कुल 4,31,686 मतदाता मध्ये 2,51,819 मत खसेको हो। निर्वाचन क्षेत्र नम्बर 1बाट 80,920, क्षेत्र नम्बर 2बाट 82,626 र क्षेत्र नम्बर 3बाट 88,273 मत खसेको छ, जसमा 1,12,394 जना पुरुष र 1,39,424 जना महिलाले मतदान गरेका छन्। क्षेत्र नम्बर 1मा 1,40,001, क्षेत्र नम्बर 2मा 1,40,965 र क्षेत्र नम्बर 3मा 1,50,720 मतदाता रहेका थिए। दाङमा 159वटा मतदान स्थलमा 482 मतदान केन्द्र रहेका थिए, जसमा 16वटा अति संवेदनशील र 134वटा संवेदनशील मतदान केन्द्र रहेका थिए। यसैगरी दाङमा अहिलेसम्म निर्वाचन क्षेत्र नम्बर 1मा मतगणना सुरु भइसकेको छ। जम्मा 2232 मतगणना गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना प्रतिस्पर्धीहरूलाई निकै पछाडि पार्दै फराकिलो अग्रता कायम गरेको छ। प्राप्त पछिल्लो विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 1516 मत प्राप्त गरी अग्रस्थान सुरक्षित बनाएको छ। रासोपाको तुलनामा अन्य ठूला दलहरूको मत परिणाम निकै कमजोर देखिएको छ। नेपाली काङ्ग्रेस रुख चिन्हमा 292 मत आएको छ भने नेकपा एमाले सूर्य चिन्हमा 222 मत प्राप्त गरी एमाले तेस्रो स्थान ओगटेको छ। यसैगरी अन्य साना दल र स्वतन्त्र उम्मेद्वारहरू पनि चुनावी प्रतिस्पर्धामा पछाडि परेका छन्। तारा चिन्हले 89 मत मात्रै ल्याएको छ। हलो चिन्हका उम्मेद्वारले 25 मत मात्रै प्राप्त गरेको पाइएको छ। दाङमा क्षेत्र नम्बर 1मा मतदान जारी रहे पनि यता क्षेत्र नम्बर 2 र 3मा भने दाङ क्षेत्र नम्बर 1मा मतगणना जारी रहे पनि क्षेत्र नम्बर 2 र 3मा भने मतगणना हुन बाँकी रहेको छ। मुख्य निर्वाचन अधिकारी प्रकाश प्रसाद पण्डितका अनुसार निर्वाचन क्षेत्र नम्बर 2 र 3मा 7 बजे पछि सर्वदलीय बैठक बसी मतगणना गर्ने तयारी गरिएको बताइएको छ।
यसैगरी सल्यानमा प्रतिनिधि सभा सदस्यको निर्वाचन सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ। एकमात्र निर्वाचन क्षेत्र भएको सल्यानमा कुल 1,62,449 मतदाता रहेका थिए भने 3,355 अस्थायी मतदाता कायम रहेका थिए। यसैगरी सल्यानमा 50% भन्दा धेरै मत खसेको र बिहान 8 बजेपछि मात्रै मतगणनाको तयारी गरिएको सल्यानका जिल्ला निर्वाचन अधिकारी धीरेन्द्र भण्डारीले जानकारी दिनुभएको छ। 2079 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा जिल्लाभर कुल 1,57,701 मतदाता रहेकोमा 53.08% अर्थात् 83,704 मत खसेको थियो। यसपटक जिल्लाभर 117 मतदान स्थल र 205 मतदान केन्द्रमा मतदान भएको थियो भने 3 अस्थायी मतदान केन्द्र रहेका थिए। जिल्लाको एउटा मतदान स्थलमा महिला कर्मचारीले मात्रै मतदान सम्पन्न गरेका छन्। यसैगरी सल्यान कारागारमा पनि 100% मत खसेको छ। कारागार मतदान केन्द्रमा भएको मतदान केन्द्रमा रहेका 19 जना कैदीले मतदान गरेका हुन्। यसैगरी सल्यानको सदरमुकाम खलङ्गामा मतगणना स्थलको निर्माण गरिएको छ। मतगणना स्थलमा सुरक्षा र पारदर्शितालाई उच्च प्राथमिकता दिँदै जिल्ला समन्वय समितिको ठूलो हलमा मतगणना स्थल निर्माण गरिएको छ। मुख्य निर्वाचन अधिकृत योगीका अनुसार हल परिसरमा 6वटा सीसी क्यामेरा समेत जडान गरिएको छ।
यसैगरी रोल्पामा 46% मत खसेको र बिहान 10 बजेपछि मात्रै मतगणनाको तयारी गरिएको रोल्पाका निर्वाचन अधिकारी शिवकुमार पौडेलले जानकारी दिनुभएको छ। यसैगरी रुकुम पश्चिममा पनि 59.03% मत खसेको छ भने बिहान 10 बजेपछि मतगणनाको तयारी गरिएको जिल्ला निर्वाचन अधिकारी मोहनलाल केसीले जानकारी दिनुभएको छ। यसैगरी प्रतिनिधि सभा निर्वाचनमा प्युठानमा पनि 51.16% मत खसेको छ। जिल्लामा रहेका 1,65,406 मतदाता मध्ये 84,737 मत खसेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। जिल्ला निर्वाचन अधिकारी पदम डाँगीका अनुसार खसेको मतमध्ये महिला 51,242, पुरुष 33,393 र अन्य एकजना रहेको बताउनु भएको छ। एउटै प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको प्युठानमा 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा 55.11% मतदान भएको थियो। यसपटक अघिल्लो निर्वाचनको तुलनामा 3.41%ले कम मत खसेको छ।
यसैबीच यता पश्चिम दाङको मध्यवर्ती क्षेत्र अन्तर्गत पर्ने बबई गाउँपालिका 7 को देउती मावि मलई मतदान केन्द्रमा कसैले पनि मतदान गरेका छैनन्। बस्ती स्थानान्तरणको माग राख्दै आन्दोलनरत बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने त्यहाँका मतदाताहरू मतदान प्रक्रियामा सहभागी नभएको मतदान अधिकृत टेक बहादुर खड्काले जानकारी दिनुभएको छ। कसैले पनि मतदान नगरेपछि खाली बाकस लिएर फर्किएको उहाँले बताउनुभयो।
मतदान भएन। हामी त 7 बजे ओपन गऱ्यौँ सर, 6 बजे आइसकेको थियौँ सर। सिपी साहब र निर्वाचन अधिकृतको समन्वयमा रहेर तपाईँले ओपन गर्नुहोस्, निर्वाचन प्रक्रिया अनुसार जानुहोस्, मतदान भन्नुभयो सर। त्यही अनुसार हामी गयौँ।
एउटा पनि मतदान भएन, त्यहाँ कोही पनि मान्छे आउनु भएन,
आउनु भएन सर। अस्ति हामी 19 गते यहाँको राजनीतिक दलहरूका प्रतिनिधिलाई बोलायौँ, यहाँको स्थानीयलाई बोलायौँ, विद्यालयका शिक्षकहरू हुनुहुन्थ्यो, विविए हुनुहुन्थ्यो, 20-25 जनालाई बोलायौँ। अब हामी आउँछौँ, कुरा सुन्छौँ, तर हामी एजेन्टको रूपमा हामी मतदान प्रक्रियामा सहभागी हुनौँ भन्नुभयो। प्रयास त गऱ्यौँ, आउनुहोस् होइन, तपाईँहरूको लागि हामी बजे लेटर खर्च गरेर पठाएको छ भन्यौँ। होइन, हामी यसमा चाहिँ असहमत छौँ सर, यसपटकलाई हामी मतदान गर्दैनौँ भन्नुभएको छ।
त्यहाँ कुनै राजनीतिक दलको एजेन्टहरू पनि आउनु भएन।
आउनु भएन सर, आउनु भएन, हामी दिँदैनौँ भन्नुभयो।
त्यहाँ चाहिँ गएर अब खाली बाकस फर्किँदाखेरि कस्तो लागिरहेछ हजुरलाई?
अब हामीलाई सर, यो हामी कर्मचारी भनेको निष्पक्ष रूपमा चाहिँ शान्तिपूर्ण हिसाबले निष्पक्ष रूपमा शासन गर्ने हो सर। मृत्यु वर्षाले गर्दाखेरि हामीलाई राज्यले खटा अनुसार हाम्रो चाहिँ नमजा छ सर, के गर्नु सर?
भनेपछि तपाईँहरू त्यहाँबाट अब खाली बाकस लिएर फर्किँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
यसैगरी मध्यवर्ती क्षेत्र नजिकमै पर्ने बबई गाउँपालिका 1 को जनता मावि जिल्ला मतदान केन्द्रमा भने 10 मत खसेको छ। बाँके राष्ट्रिय निकुञ्जका वन्यजन्तु पीडितहरूले बस्ती स्थानान्तरणको माग गर्दै सो स्थानमा पनि मत बहिष्कार गरेका थिए। मध्यवर्ती क्षेत्रका भन्दा अर्को सानो गाउँ जिल्लामा 10 जनाले मतदान गरेका हुन्। अन्तिमसम्म पर्खेर बसे पनि 10 मत मात्रै खसेपछि फर्केर आएको निर्वाचन अधिकृत चिरञ्जीवी खड्काले जानकारी दिनुभयो।
खास यो ठाउँको मतदान बहिष्कार हो। बहिष्कार हुँदा पनि त्यही 10 मत चाहिँ खस्यो।
त्यसमा कतिजना महिला कतिजना पुरुष हुनुहुन्छ?
5 जना महिला 5 जना पुरुष,
भनेपछि जम्मा जम्मी मतदाता सङ्ख्या कति हो?
682।
अन्य मतदाताहरू चाहिँ खास किन नआउनु भएको?
उनीहरूको यो मध्यवर्ती क्षेत्रका जति छन् यो बस्तीहरूका मान्छेहरूको सरकारले के के सरकारसँग माग राखेर चाहिँ पुरा नभए भएर चाहिँ मतदान बहिष्कार अभियान गरेको छन्, त्यही भएर चाहिँ नआएको।
हजुर, 10 जनाले मात्रै मतदान गर्नुभयो 682 जनामा भनेपछि अब 10 जनाको मात्रै मतपेटिका त्यो लिएर आउँदै गर्दाखेरि हजुरलाई कस्तो लागिरहेछ?
मतदान बहिष्कार हुन्छ भन्ने हल्ला चाहिँ पहिलेदेखि नै थियो। अनि हामी आउँदाखेरि चाहिँ यही सङ्घर्ष समितिको अथवा त्यो मतदान केन्द्र स्तरको प्रतिनिधिहरूसँग पनि कुरा भएको थियो। उहाँको मनसाय चाहिँ मतको बाकस चाहिँ खाली जाओस् अनि हाम्रो कर्मचारी समानुपातिक हाल्न पाउँछ, उहाँहरूले पनि नहालिदिएको, हामीहरू पनि नहालेर चाहिँ सबै प्रत्यक्ष समानुपातिकतर्फ चाहिँ बाकस खाली जाओस् भन्ने थियो। अब त्यो हिसाबले हामीले चाहिँ अब शून्य मत नै पर्छ कि अब यो मिल्ने हुन्छ कि भन्ने लागेको थियो। त्यो हिसाबले चाहिँ दसजना आउनुभयो।
हजुरले त्यहाँको राजनीतिक दलको पदाधिकारी अथवा त्यहाँको स्थानीयहरूसँग समन्वयहरू गर्नुभयो कि गर्नु भएन?
समन्वय त प्रयास चाहिँ गरियो। अब पालिका यो मैले एकजना वडा सदस्य पनि हुनुहुन्छ, यो सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ, अनि अरू अरू पार्टीसँग पनि सम्पर्क अनौपचारिक माध्यमबाट कुराकानी भइरहेको थियो, त्यो प्रयास भयो। अनि यो सर्वदलीय बैठकमा चाहिँ कोही पनि उपस्थित हुन मान्नु भएन, किनकि सर्वदलीय बैठकमा उपस्थित भएर हामीले साइन गऱ्यौँ भने त यो मतदानलाई चाहिँ यो मतदान प्रक्रियालाई नै हामीले सहयोग गरेको जस्तो हुन्छ, हामी चाहिँ त्यसरी उपस्थित हुँदैनौँ भन्नुभयो। जति कोसिस गरे पनि हाम्रो थियो उहाँलाई सर्वदलीय बैठकमा पछार्ने प्रयास चाहिँ सफल भएन। लास्टमा चाहिँ अब सर्वदलीय बैठक पनि नबस्ने, प्रतिनिधि नै नआउने अवस्था भएकोले चाहिँ हाम्रो निर्देशिका पनि छ, कानुन बमोजिम नै हुन्छ।
जस्तो 10 जना आउनुभयो नि, उहाँ चाहिँ कस्तो स्वतःस्फूर्त रूपमा आउनुभयो अथवा कस्तो तरिकाले कुन समुदायबाट कसरी आउनुभयो उहाँहरू?
स्वतःस्फूर्त रूपमा नै हो। समुदाय बस्तीहरू छ, एनर्जीको बस्तीहरूले चाहिँ एकदम पूर्ण रूपमा सबै सल्लाह अनुसार यो मतदान बहिष्कार गर्ने निर्णय बमोजिम संयोजक पनि नजिकै गाउँको भएको हुन्छ। अब हाम्रो चाहिँ सिमलकुना भन्छ, यो मेन जिल्ला चाहिँ होइन सिमलकुना ठाउँको, अर्को योभन्दा अलिक परको गाउँबाट चाहिँ 10 जना चाहिँ आउनुभएको, स्वतःस्फूर्त रूपमा नै आउनुभएको। 10 जनालाई पनि बिचबिचमा अब यसो प्रोटेक्सन दिनु पर्यो, गाडीमा नेपाल सेनालाई आउनु दोहोऱ्याउनु भएको थियो, हामीलाई गाह्रो हुन्छ आउन, पछि हामीलाई असुरक्षा हुनसक्छ, गाडीमा ल्याइदिनु पर्यो भनेर रिक्वेस्ट गर्नु भएको थियो। अनि सेनाबाट चाहिँ होइन, हामीले तपाईँलाई गाडीमा लिएर राख्यो भने नेगेटिभ मेसेज जान्छ, जब सेनाले चाहिँ गाडी प्रयोग गरेर चाहिँ के भोट हाल्न लगायो भन्ने हुन्छ, त्यही त्यस्तो गर्दैनौँ, तर केही पऱ्यो भने हामी सुरक्षाको लागि रेडी छौँ भनेर चाहिँ नेपाल सेनाबाट जवाब दिइरहनु भएको छ। सेनाले स्वतःस्फूर्त रूपमै आएको जस्तो लाग्छ।
यसैबीच मध्यवर्ती क्षेत्रमै पर्ने दङ्गीशरण गाउँपालिका 1 को फुर्केसल्लीका स्थानीयले भने मतदान गरेका छन्। बस्ती स्थानान्तरणको मागसहित भोट नहाल्ने चेतावनी दिँदै आएका फुर्केसल्लीका स्थानीयले अन्तिममा मतदानमा सहभागी भएका हुन्। लोकतन्त्रमा निर्वाचनमा सहभागी भई मतदान गर्नु नागरिकको कर्तव्य रहेको भन्दै उनीहरूले दङ्गीशरण गाउँपालिका 1मा रहेको आधारभूत विद्यालय बाँकी बेटारपुरको मतदान केन्द्रमा गई मतदान गरेका हुन्। मतदान गरी निर्वाचित सरकारसँग आफ्ना माग राख्नु जायज हुने, निर्वाचनमै सहभागी नभई भोट बहिष्कार गर्नु गैर नागरिक सरह हुने भन्दै उनीहरूले मतदानमा सहभागी भएको जनाएका छन्।
यसैगरी लुम्बिनी प्रदेशको हिमाली जिल्ला रुकुम पूर्वमा निर्वाचन सकिएपछि तीनवटा क्षेत्रको मतपेटिका हेलिकप्टरबाट सदरमुकाम रुकुमकोटमा ल्याइएको छ। मतगणनाका लागि सबै मतदान केन्द्रमा मतपेटिका सदरमुकाम ल्याएपछि मात्रै सुरु गरिने बताइएको छ। जिल्ला निर्वाचन कार्यालयका प्रमुख शिव खनालका अनुसार सबैभन्दा दुर्गममा रहेका सिस्नेको पाखापानी केन्द्र, पुथा उत्तरगंगाको हर्दिबाङ र तेलमा केन्द्रबाट हेलिकप्टर मार्फत मतपेटिका रुकुमकोट ल्याइएको हो। उहाँका अनुसार करिब 55% मतदान भएको जिल्लाका अन्य केन्द्रबाट गाडीमा मतपेटिका ल्याउन भने आज बिहानसम्म कुर्नुपर्ने भएको छ। सबै मतपेटिका आएपछि सर्वदलीय बैठकपछि मतगणनाको समय मिलाइने प्रमुख खनालले बताउनु भएको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। अब बाँकी खबर।
प्रतिनिधि सभा चुनाव अन्तर्गत हिजो भएको मतदानको मतगणना केही स्थानमा जारी रहेको छ। केही क्षेत्रमा गैरातीदेखि मतगणना सुरु भए पनि अधिकांश क्षेत्रमा आज बिहानदेखि मात्रै सुरु गर्ने तयारी गरिएको छ। अहिलेसम्म 27वटा निर्वाचन क्षेत्रको मतगणना चलिरहँदा 23वटा निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता कायम राखेको छ। कोशी प्रदेशको मोरङ जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1मा रासोपाका यज्ञमणि नेउपानेले अग्रता लिनुभएको छ। उहाँले 967 मत प्राप्त गर्नुभएको छ। यसैगरी मोरङकै प्रतिनिधि सभा क्षेत्र नम्बर 4मा रासोपाकै सन्तोष राजवंशीले 3858 मत प्राप्त गरी अग्रस्थान हासिल गर्नुभएको छ। यसैगरी मोरङकै प्रतिनिधि सभा क्षेत्र नम्बर 5मा राष्ट्रिय स्वतन्त्र पार्टीकी आशा झाले 1229 मत प्राप्त गरी अग्रस्थान हासिल गर्नुभएको छ। यसैगरी मधेसको धनुषा प्रतिनिधि सभा क्षेत्र नम्बर 3मा रासोपाका मनिष झा 1402 मत प्राप्त गरी अग्रस्थानमा रहनुभएको छ। मधेसको रौतहटको क्षेत्र नम्बर 4मा गणेश पौडेल रासोपाकै उम्मेद्वार अग्रस्थानमा हुनुहुन्छ। यसैगरी बारामा पनि क्षेत्र नम्बर 3मा रासोपाकै अरविन्द शाह अग्रस्थानमा हुनुहुन्छ। यसैगरी काठमाडौँको क्षेत्र नम्बर 1मा रासोपाकै रन्जु नेउपानेले 6042 मत लिएर अग्रस्थान कायम राख्नु भएको छ। यसैगरी काठमाडौँ 2मा रासोपाकै सुनिल केसीले 1283 मत प्राप्त गरी अग्रस्थान हासिल गर्नुभएको छ। यसैगरी बागमती प्रदेश अन्तर्गतको काठमाडौँ क्षेत्र नम्बर 3मा रासोपाकै राजुनाथ पाण्डेले 2960 मत प्राप्त गरी अग्रस्थान हासिल गर्नुभएको छ। यसैगरी काठमाडौँ 4मा रासोपाका पुकार बम 2529 मतसहित अगाडि हुनुहुन्छ। यसैगरी काठमाडौँ 5मा रासोपाकै सस्मित पोखरेल पनि अगाडि हुनुहुन्छ। यसैगरी काठमाडौँको क्षेत्र नम्बर 7मा गणेश पराजुली रासोपाका उम्मेद्वार नै अगाडि हुनुहुन्छ। यसैगरी अन्य विभिन्न स्थानमा अधिकांश स्थानमा रासोपाकै अग्रता कायम रहेको छ। यसैगरी अहिलेसम्म झापा निर्वाचन क्षेत्र नम्बर 5मा पनि मतगणना सुरु भइसकेको छ। प्रारम्भिक नतिजा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन शाहले 814 मत प्राप्त गर्दै अग्रता लिनुभएको छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 384 मत मात्रै प्राप्त गर्नुभएको छ। अहिलेसम्म झापा 5मा 1400 मतगणना भएको बताइएको छ। यसैगरी चितवन क्षेत्र नम्बर 2मा प्रारम्भिक मतगणनामा नेकपा एमाले अग्रता बनाए पनि अहिले रासोपाका रवि लामिछाने अगाडि जानुभएको छ। रवि लामिछानेले 1158 मत प्राप्त गर्दै अग्रता लिनुभएको हो। नेकपा एमालेका अस्मिन घिमिरेले अहिले 755 मत प्राप्त गर्नुभएको छ।
लुम्बिनी प्रदेशमा चालु आर्थिक वर्ष 2082-83 को 6 महिनामा 5.25 करोड बढी व्यवसाय राजस्व संकलन भएको छ। लुम्बिनी प्रदेश उद्योग पर्यटन तथा यातायात मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार लुम्बिनी प्रदेशमा 5,26,55,999 रुपियाँ व्यवसाय राजस्व संकलन भएको हो। 6 महिनाको अवधिमा घरेलु तथा साना उद्योग कार्यालय मार्फत उद्योगतर्फ 2,34,70,118 रुपियाँ, वाणिज्य फर्मतर्फ 2,91,05,880 रुपियाँ राजस्व संकलन भएको मन्त्रालयका सूचना अधिकारी सन्तोष कुमार सुवेदीले जानकारी दिनुभएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाईँ श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।